मेरो नाम चाहिँ दीपिका भट्ट हो।
नेपालको संविधानको धारा 16 को उपधारा 2 ले मृत्युदण्ड नबनाउने पाउने गरी कानुन निषेध गरेको ठाउँमा तपाईँहरूले यस्तो माग राख्दाखेरि चाहिँ सरकारलाई अलिक दबाब दिएको जस्तो लाग्दैन?
हजुर, हामीले अब दबाबै दिएको, दबाब दिएको जस्तो लाग्दैन।
जुन कुरा हुँदै हुँदैन,
यस्तो हो, दबाब किन दबाब दिएको भन्दाखेरि चाहिँ कानुन संशोधन गर्न त उहाँहरूको दुई तिहाईको सरकार छ।
दुई तिहाईको सरकारले मात्रै संविधान संशोधन हुँदैन। यो तपाईँको नेपालले अन्तर्राष्ट्रिय स्तरमै मानव अधिकार संस्थासँग चाहिँ तपाईँको एउटा प्रतिज्ञा सहितको घोषणा। तपाईँलाई यसैमा सोध्छु, यदि कडा सजाय वा मृत्युदण्डको सजायले अपराध रोक्ने भए अपराधीलाई मारेर अपराध कम हुन्छ त?
अपराधीलाई।
सानो परिचय पहिला दिनु।
मेरो नाम चाहिँ दीपिका भट्ट हो। अब परिचय दिँदाखेरि म विद्यार्थी हो, त्यही नै हो।
अहिले यो के बुदागतमा तपाईँहरूले उठान गरिराख्नु भएको छ र जसरी अहिले गरिमा चौधरीको नानीको कुरामा त अब एउटा सहकार्य भइसकेछ भनेर कुरा आइरहेछ, तापनि यस्तो आइराखेको छ, यो समग्रको लागि हो कि उहाँको लागि मात्रै हो? र यो तपाईँहरूले जुन एउटा विद्यार्थी सङ्गठनको यसो ग्रुप भएर आउनु भएको छ, मेन उद्देश्य यसको के हो, यसको बारेमा प्रश्न पारिदिनु पर्यो।
हामीले चाहिँ गरिमा नानीको मात्रै नभएर समग्र नानीहरूको लागि र छोरीहरूको लागि आएको हो। र गरिमाको पनि जुन सहमति छ त्यसलाई चाहिँ हामी जायज मान्दैनौँ, हामीले चाहिँ गम्भीरतापूर्वक लिएको छौँ होइन। किनभने कुनै पनि छोरी मरिसकेपछि उसको शालिग बनाइदिएर उसले न्याय पाइँदैन। कुनै पनि छोरी मरिसकेपछि अहिलेसम्मको हत्यादेखि लिएर हेर्ने हो भने, बलात्कारको केसमा हेर्ने हो भने चाहिँ पैसा दिएर नै न्याय दिलाइयो भन्ने कुराहरू सरकारबाट आइन्छ होइन। त्यो कुराले चाहिँ कुनै पनि छोरीको इज्जत फर्किँदैन र छोरी पनि फर्किँदैन भन्न चाहन्छौँ हामीले। र अर्को भनेको चाहिँ जबसम्म फाँसीको मृत्युदण्डको सजाय हुँदैन, बन्दैन नेपालमा एउटा कानुन संशोधन गरेर, तबसम्म हाम्रो आन्दोलन चाहिँ जारी नै हुन्छ भन्ने हो।
यस विषयमा म थप तपाईँसँग सोध्छु, नेपालको संविधानको धारा 16 को उपधारा 2 ले मृत्युदण्ड नबनाउने पाउने गरी कानुन निषेध गरेको ठाउँमा तपाईँहरूले यस्तो माग राख्दाखेरि चाहिँ सरकारलाई अलिक दबाब दिएको जस्तो लाग्दैन?
हजुर हजुर, हामीले अब दबाबै दिएको, दबाब दिएको जस्तो लाग्दैन।
जुन कुरा हुँदै हुँदैन,
यस्तो हो, दबाब किन दबाब दिएको भन्दाखेरि चाहिँ कानुन संशोधन गर्न त उहाँहरूको दुई तिहाईको सरकार छ।
दुई तिहाईको सरकारले मात्रै संविधान संशोधन हुँदैन। यो तपाईँको नेपालले अन्तर्राष्ट्रिय स्तरमै मानव अधिकार संस्थासँग चाहिँ तपाईँको एउटा प्रतिज्ञा सहितको घोषणा गरेर हस्ताक्षर गरिसकेको छ। त्यसैले नेपालमा यो मृत्युदण्ड हुँदैन। अर्को प्रश्न मैले एउटा कस्तो गर्छु भने,
म हजुरलाई यही प्रश्नमा एउटा प्रश्न उठाउन चाहेँ। आजभन्दा केही वर्ष अगाडि भनौँ न 60 सालभन्दा अगाडिको घटनाहरू हेर्ने हो भने मृत्युदण्डको सजाय थियो, नेपालमै थियो होइन। अब त्यो सजाय थियो र अहिले दिन मिल्दैन भन्न पनि मिल्दैन। किन भन्दाखेरि चाहिँ कानुन संशोधन गर्नुहोस्, धारा 16 खारेज गर्नुहोस् भनिरहेछौँ हामीले। जुन धारा 16 को ले रोकिरहेछ नि त, त्यो नै खारेज गरिदिनुहोस् भनेछ नि त। त्यो खारेज गर्न चाहिँ केले रोक्यो त उहाँहरूलाई? त्यो एउटा कुरा। अनि एउटा सामान्य गुन्डालाई इन्काउन्टर गर्न मिल्ने देशमा एउटा बलात्कारीलाई फाँसी दिन नमिले पनि इन्काउन्टर गर्न त मिल्छ त।
अनि तपाईँले त यो मानव अधिकार विरोधी नै भाषा बोल्दै हुनुहुन्छ,
म मानव अधिकार विरोधी किन भन्छु भने, विरोधी भन्नुहुन्छ भने म सहमत छु। किन भन्दाखेरि चाहिँ हिजो जेनजी आन्दोलनमा त्यति धेरै बालबच्चाहरू मृत्यु हुँदा चाहिँ मानव अधिकार कहाँ हराएको थियो? आज मानव अधिकारको प्रतिवेदन सार्वजनिक हुँदा कसलाई चाहिँ कारवाही भयो त? त्यो पनि म प्रश्न उठाउन चाहन्छु।
यही घटनामा
एउटा बालबालिका मानव अधिकार कहाँ छ? आज बालबालिकाहरूको हत्या, हिंसा, बलात्कार हुँदा चाहिँ मानव अधिकार कहाँ हराइरहेको छ होइन? त्यो मानव अधिकार बोल्नु पऱ्यो नि त। मानव अधिकार भन्ने अनि मानव अधिकारको नाममा चाहिँ काम चाहिँ केही नहुने अनि दबाब दिने मात्रैलाई मानव अधिकार त भन्दैन। एउटा बच्चा मर्छ भने त उसको बाँच्ने अधिकार हक खोसिएको छ नि त, त्यसमा चाहिँ मानव अधिकार कहाँ गयो? उसको बाँच्ने अधिकार खोसिँदा चाहिँ मानव अधिकार कहाँ गयो?
मैले तपाईँलाई यसैमा सोध्छु, यदि कडा सजाय वा मृत्युदण्डको सजायले अपराध रोक्ने भए भारतमा यत्रो अपराध हुँदैन थियो। तपाईँलाई एउटा जानकारी म के गर्छु भने, भर्खरै लेबनान जस्तो देशले तपाईँको पछिल्लो समय मृत्युदण्ड उनीहरूले खारेज गर्यो। अहिले मलेसिया पनि त्यो प्रक्रियामा छ। भर्खर उसले एउटा समितिमा आवेदन दिएको छ, उसले मृत्युदण्ड खारेज गरेको छ। यो घटनामा चाहिँ एउटा कुरा तपाईँहरूले के देख्नुहुन्छ, यो घटना हुनुको वास्तविक कारण के होला?
वास्तविक कारण चाहिँ कानुनै फितलो छ, नेपालको कानुन, र कमजोर पनि छ। र नेपालको कानुन किन फितलो छ भन्दाखेरि हिजोको जेनजी मुभमेन्टै हेर्ने हो भने एक वर्ष अगाडिको जेनजी मुभमेन्टमा हाइज्याक भयो पहिलो कुरा। दोस्रो कुरा हाइज्याक भएर देश आगो लागि भयो, सर्वोच्च आगो लागि भयो होइन, सिंहदरबार आगो लाग्यो। तर पनि आज प्रतिवेदन भनौँ न कार्की आयोगको प्रतिवेदनको पनि सुनवाई भएन। तपाईँको उहाँहरूले गर्नुभएको कार्की आयोगको प्रतिवेदनको पनि सुनवाई भएन र उहाँहरूले मानव अधिकारले निकालेको प्रतिवेदनको पनि सुनवाई भएको छैन।
भनेपछि यो देशमा त जसले जे गरे पनि पाइने रहेछ भन्ने त जनताको एउटा मानसिकतामा परिसकेको छ। र कुनै पनि पार्टीको सरकार आउँदाखेरि चाहिँ त्यो पार्टीको व्यक्तिहरूले चाहिँ के सोच्ने भयो भने मेरो पार्टीको सरकार छ, म समर्थकहरूले पनि के सोच्ने, मेरो पार्टीको सरकार छ, म समर्थक हो, मलाई जसरी पनि छुट छ भन्ने विषय सोच्ने त्यो मानसिकता नै उहाँहरूमा छ। किनभने अहिलेको विषयवस्तुहरू हेर्ने हो भने पनि यही बच्चाको केसमा पनि कति लाज घिन पचाएर त्यो बोल्नु भएको शब्दहरू कमेन्टहरू त हजुरहरूले भनौँ न पत्रकारिता गर्दा पनि देख्नुभएको छ होइन। एउटा सबै समाज बन्नको सट्टा चाहिँ हाम्रो सबै समाज नभएर चाहिँ एउटा फोहोर समाज हुँदै गइरहेको छ क्या दिनौँ। अनि यही कारणले चाहिँ कानुन पनि फितलो हुँदै जाँदाखेरि चाहिँ जस्तो अपराधीलाई चाहिँ अपराध गर्ने मौका मिलेको छ। जस्तो अस्ति जेनजी मोमेन्टको एक वर्ष अगाडिको घटनामै 1000 के 9000 कैदी भाग्दाखेरि त्यहाँ कम्तीमा पनि थियो होला नि त 2-3 हजार बलात्कारी, 4-5 हजार त भनौँ न एउटा अपराधी नै थियो होला, ठुल्ठुलै अपराधी होइन। त्यस्ता अपराधीहरू छुटेर भागेर कहाँ गए त भन्दाखेरि तिनीहरूले पनि अपराध गर्ने नै भयो भोलिको दिनमा। भनेपछि त कानुन कति फितलो छ, आजसम्म त्यो अपराधीलाई पक्रिन सकेको छैन।
होइन, धेरैजना त फिर्ता पनि आइसके होइन। मैले तपाईँलाई त्यो प्रसङ्गभन्दा मैले अहिले हजुरहरूले उठाउनु भएको बलात्कार सम्बन्धी मुद्दाको यो गरिमा बहिनीको केसमा चाहिँ, गरिमा नानीको केसमा चाहिँ मैले अहिले तपाईँसँग केही प्रश्नहरू के सोध्दैछु भने नि, जस्तो अब तपाईँको पीडकले जुन अभियुक्त छ उसले चिकित्सकलाई दिएको सवालको जवाफमा चाहिँ उसले यौन कौतूहलता प्रमुख कारक तत्त्व जस्तो बुझाएको छ।
13,000मा आउनु भएको हो। यस्तो हो, जेसुकै कारक तत्त्व बुझाए पनि अपराधी मानसिकतालाई हामीले रोक्न सक्दैनौँ होइन। त्यो रोक्न सक्ने भनेको एउटा कानुनले मात्रै हो, कानुनको पाटो मात्रै छ र कानुन बलियो
होइन, कडा कानुनले मात्रै रोक्ने भए त अन्य
होइन। रोकिन्छ, केही हद त रोकिन्छ नि हजुरको। अब इन्डियाको कुरा गर्नुहुन्छ भने त भारतमा जनसङ्ख्या पनि धेरै छ नि त, जनसङ्ख्या धेरै भएको कारण र हाम्रो देशको जनसङ्ख्या लिमिटेड छ क्या, त्यो कारणमा चाहिँ धेरै फरक पर्छ क्या। त्यो कारणले रोक्न
होइन, विभिन्न विकसित देशहरूले पनि मृत्युदण्डको सजायलाई चाहिँ
होइन। यस्तो मृत्युदण्डको सजाय चाहिँ कस्तो देशमा दिने कस्तो देशमा नदिने म भन्दिनँ। यदि देशमा हाम्रो देशमा एकदम भनौँ न हत्या हिंसा यो अराजकता मचिँदै गएछ भने अपराधीलाई झन् प्रोत्साहन मिलेछ भने चाहिँ हामीले मृत्युदण्डको सजाय ल्याउनै पर्छ, फाँसीको सजाय ल्याउनै पर्छ। किनभने दिनौँ हत्या भइरहेको छ, दिनौँ बलात्कार भइरहेको छ, अनि के दिनौँ मान्छे मर्नु अनि त्यो अपराधीहरूलाई चाहिँ बाँच्ने अधिकार कसले दियो? अर्कोको बाँच्ने अधिकार खोज्ने अर्कोलाई बाँच्ने अधिकार चाहिँ कसरी दियो? त्यो भन्न चाहन्छु पहिलो कुरा होइन। अनि
अपराधीलाई मारेर अपराध कम हुन्छ त?
अपराधीलाई मारेर होइन, एक दुईजना अपराधी जो अपराधी गतिविधि बोकेकाहरू छन् नि अहिले त खुलेआम छन् नि त। हामीलाई नै अहिले यति बोलिराख्दाखेरि तँलाई नै त्यो भनौँ न भिडियोबाट निकालेर मिल्ने भए बलात्कार गर्छु भन्छन्। त्यसरी भन्नेले त्यसले घरमा बलात्कार गर्दैन होला, त्यसले छोरी चेली सुरक्षित होला?
यही विषयमा यो नैतिक एवं सामाजिक शिक्षाको कमीले गर्दा पनि यस्तो अपराधहरू घटिरहेको जस्तो देख्नु भएन।
यस्तो नैतिक शिक्षा त मैले के भन्छु भने।